Hello, good morning from Kathmandu. म ठ्याक्क हिजो काठमाडौँ आइसकेको छु र काठमाडौँको वेदर भनेको यस्तो बवाल चिल्लैछ है, आएदेखि पुरै पानी परेको। र म योभन्दा अगाडि भनेको कहिले आएको थिएँ भन्दा ठ्याक्क हाम्रो बालेनजीले जितेको दिन, बालेन शाहले जितेको दिन ठ्याक्क बेलुकातिर म यता बेलुका भन्दा पनि दिउँसो काठमाडौँ आएको थिएँ। अनि त्यतिखेरको काठमाडौँ र अहिलेको काठमाडौँमा एकदमै धेरै फरक पाएँ क्या मैले। त्यतिखेरको त्यो बाटोघाटो पनि अहिले भनेको त काठमाडौँको हरेक गल्ली गल्लीमा अहिले जुन म यहाँ हिँडिरहेको छु यही बाटो पनि थिएन त्यतिखेर। म त्यतिखेर यहीँनिर बस्थेँ, अहिले गल्ली गल्लीमा हरेक ठाउँमा बाटोघाटो बनेको रहेछ। प्लस अब काठमाडौँको समस्या भनेको फोहोर थियो नि त होइन, बाटोभरि हिँड्नै नसकिने, पुरै मास्क लाउनु पर्ने समस्या थियो भने अहिले पुरै विशुद्ध बाटोघाटोतिर फोहोर सोहोर त्यस्तो पनि मैले देखिनँ। त्यस्तै अर्को कुरा भनेको बाटोघाटो पनि अहिले भनेको यति सरसफाइ होइन, बाटोतिर हिजो म ठ्याक्क निस्केको थिएँ होइन, यस्तो बवाल सफा होइन। म अब युएसको विभिन्न ठाउँहरू घुमिरहेको थिएँ, कति ठाउँका कति सिटीहरू त त्यति सफा छैन क्या, त्यति साह्रो सफा पनि यहाँ रहेछ। पहिलाभन्दा त आकाश पाताल क्या। तपाईँ लगभग पहिला 2-3 वर्ष अगाडि काठमाडौँ आउनुभएको छ भने अहिले पुरै पुरै त्यो देख्न सकिन्छ क्या, जताततै भनेको हरेक कुरामा। प्लस पार्किङको व्यवस्थापन पनि पहिला भनेको जताततै पार्किङ यताउता हुन्थ्यो नि, अहिले त भनेको हिजो म ठ्याक्कै न्यु रोड गएको थिएँ काम परेर, अनि त्यहाँ जाने बित्तिकै भनेको महानगर आएर एकैछिनको एकैछिन त्यहाँ पार्किङ गरेका गाडीहरू तुरुन्त उठाएर लगिहालेको थियो क्या। त्यो राम्रो हो नि त, व्यवस्थित पार्किङको पनि अहिले भएछ। वर्ष अगाडिको र अहिलेको काठमाडौँ भनेको पनि टोटल डिफ्रेन्ट छ क्या। तपाईँहरू यहाँ नेपाल 2 वर्ष उता आउनुभएको छ भने चाहिँ पुरै भिन्नता देख्नुहुन्छ क्या। एक नम्बर भनेको त बाटोघाटो हेर्नुहोस्, यहाँ भनेको हिजोका दिनमा भनेको कस्तो थियो भन्दा धुवा धुलो उडेर यति समस्या होइन, हिँड्नलाई नै पुरै गाह्रो हुने अवस्था थियो नि। तर आजका दिनमा भनेको जब मेयर साहब बालेन शाह भइसके पछाडि भनेको अहिले गल्ली गल्लीमा तपाईँको यही बाटो छ नि, यो बाटो म 2 वर्ष अगाडि आउँदा यति धुलो यहाँ हिँड्न नसक्ने थियो क्या। यस्ता गल्ली गल्लीका बाटाहरू पुरा पिच भएका छन्। प्लस यति धेरै सफा होइन, फुलबारी रङरोगन गरेर प्लस होइन साइड साइडमा बिरुवा रोपेर यति म त छक्क परेँ क्या। काइन्ड हुन्छ नि, उता म युएसका विभिन्न ठाउँहरू घुमिरहेको हुन्छु, कति ठाउँ त भनेको अमेरिकाका बाटाहरूभन्दा पनि सफा त्यसरी रङरोगन गरेर सजाएको मैले यहाँ पाएँ क्या। अनि हिजो म ठ्याक्क उता न्यु रोडतिर पनि गएको थिएँ, न्यु रोडतिर पनि भनेको बाटामा भनेको यताउता रङ्गीचङ्गी पेन्टिङ गरेर होइन, साइड साइडमा त्यो कलरफुल एकदम एट्र्याक्टिभ खालको क्या। अनि त्यहाँनिर ठ्याक्कै हामी न्यु रोड गइराख्दाखेरि भनेको पार्किङ त्यहाँ बाटाभरि दुई चारवटा बाइकहरू थियो राइट अवे क्या। त्यहाँनिर हामीहरूले त अलिकति परतिर पार गरेको थियौँ, म दाइसँग गएको थिएँ, दालाई थाहा रहेछ त्यहाँ राख्ने बित्तिकै टो हुन्छ भनेर होइन। अनि कसले त्यहाँ राखेको रहेछ, राखेको 2 मिनटभित्र त्यहाँ महानगरको गाडी आएर भनेको बाइक शुद्ध उठाएर त्यहाँनिर लगेको थियो क्या। त्यो हो नि त, एउटा सिस्टममा चलो भनेन होइन, एउटा विकास हुन्छ, राम्रो हुन्छ। प्लस अर्को कुरा भनेको अब काठमाडौँ मात्र एकजना मेयरले गरेर यस्तो भएको छ होइन त, हाम्रा देशका हरेक ठाउँमा यस्ता मेयर भइदिने हो भने नि काठमाडौँ जस्ता ठाउँ हुने भने विदेशभन्दा राम्रो बनिरहेको छ क्या। त्यसो हुँदा अनि अर्को कुरा, अर्को मलाई राम्रो लागेको कुरा के हो भन्दाखेरि विभिन्न ठाउँमा भनेको लाइटहरू पनि रहेछन्, जेब्रा क्रसिङ रहेछन् होइन, अनि स्पिड ट्र्याकर त्यो क्यामेराहरू हुन्छ नि, डिटेक्टर, त्यो पनि राखेको रहेछ क्या। जस्तै अब कसैले हाई स्पिड गर्यो भने अटो डिटेक्सन गरेर घरमा उसको नम्बर प्लेटमै आउने जुन चाहिँ एउटा विदेशको सिस्टम छ नि त्यो पनि लागु गरेर हरेक कुरा एउटा सिस्टमेटिक तरिकाले राम्रो गरेको पाएँ मैले चाहिँ। एकदमै एकदमै राम्रो भइरहेछ। तपाईँहरू पनि नेपाल आउनुभएको छैन भने सुरुमा काठमाडौँ देखेर चाहिँ तपाईँ एकदमै चकित पर्नुहुन्छ, त्यो चाहिँ म ग्यारेन्टी दिन्छु है। मैले पनि त्यो फिल गरेँ क्या, 2 वर्ष अगाडिको र अहिलेको काठमाडौँ भनेको टोटल्ली पुरै डिफ्रेन्ट छ। यस्तै मेयर साहबले काम गर्दै जानु होला। म चाहिँ एकदम मजा लाग्यो काठमाडौँ हेरेर अनेस्टली भन्नुपर्दा, किनकि पहिला आउँदाखेरि भनेको my God बाटातिर भनेको फोहोर सोहोर होइन, हिँड्न नसकिने, मास्क लाएर पनि इभन काठमाडौँमा हिँड्न नसक्ने अवस्था थियो नि त। तर आजको दिनमा भनेको म लगभग यहाँ हिजो पनि घुमेँ मजासँग होइन, मैले मास्क लाउनु परेन, म मास्क नलाइकन पुरै काठमाडौँका विभिन्न ठाउँहरू न्यु रोड गएँ होइन, उतातिर घट्टेकुलोतिर गएको थिएँ, त्यतातिर मजासँग मास्क नलाइकन हिँड्न अब चाहिँ पुरै सक्ने खालको भएछ है काठमाडौँ चाहिँ। पार्क पनि बनेछ क्या। ठ्याक्कै म एयरपोर्टबाट बाहिर निस्किने बित्तिकै एयरपोर्ट बाहिरै भनेको यसो बस्ने भने मान्छेहरू झरापझर बस्ने, प्लस यता घुमिरहँदा भनेको विभिन्न ठाउँमा खोलाको किनार साइडतिर हुन्छ नि, त्यतातिर पनि भनेको फलेचाहरू बनाइदिने, फुलबारी रोपेर टक्क मान्छे बेलुका बस्ने ठाउँ खालको पार्कहरू पनि जुन चाहिँ विदेशको कन्सेप्ट हुन्छ नि हो त्यो तरिकाले बनाएको पाएँ क्या। अनि एउटा राम्रोसँग भिजनसँग गर्दाखेरि हेर्नु त मात्र एकजना मान्छेले कति एउटा असर प्रभाव हुँदो रहेछ हेर्नु त। हिजोका दिनको काठमाडौँ र आजका दिनको काठमाडौँ केवल 2 वर्षमा एकदमै फरक पाएँ क्या।